आदरणीय दर्शक महानुभावहरू नमस्कार। सागरको डायरी युटुब च्यानलमा स्वागत छ। म हुँ सागर बुढा। आज हामी नेपालको इतिहासको बारेमा तपाईलाई छोटकरीमा जानकारी दिँदैछौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईले सागरको डायरी युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रेड बटन छ, त्यसलाई थिच्नुहोस् अनि बेलको आइकनलाई प्रेस गरिदिनुहोला। म यस्तै देशभक्तिसँग सम्बन्धित भिडियोहरू लिएर आउने गर्दछु। अब सुरु गरौँ त। एसियाका ठुला देशहरू चीन र भारतको बीचमा हिमालको काखमा रहेको देश हो नेपाल। यहाँको भूगोल, हावापानी, संस्कृति, चालचलन अन्य राष्ट्रको भन्दा फरक रहेको छ। यससँगै नेपालको इतिहास पनि फरक छ। नेपाल दक्षिणतिर रहेका देशहरू अन्य देशको अधीनमा रहँदा पनि स्वतन्त्र रहँदै आएको छ। नेपालको नामकरण कसरी भयो? नेपाल शब्द कहाँबाट र कसरी आयो भन्नेमा यकिनन तथ्याङ्क छैन। तर पनि नेपाल हिमालयको काखमा भएका कारण नेपाल नामको उत्पत्ति नेपालयबाट भएको विश्वास गरिन्छ। साथै नेपाल शब्द तिब्बती भाषा नियमपालबाट आएको भन्ने पनि गरिन्छ, जसको अर्थ पवित्र भूमि भन्ने हुन्छ। त्यसैगरी नेपालमा उल्लेख मात्रामा ऊनको उत्पादन हुने र ऊन राख्नलाई तिरपालको प्रयोग गरिन्थ्यो। त्यसैले ऊनको अर्थ ने र तिरपालको अर्थ पालबाट नेपाल बनेको पनि भन्ने गरिन्छ। नेपालको प्राचीन इतिहास के हो? किराँत कालको बारेमा छोटकरीमा वर्णन गर्दैछु। काठमाडौँ उपत्यकामा उत्खननका क्रममा भेटिएका नियोलिथिक उपकरणहरूबाट नेपालमा 9000 वर्ष पहिलेदेखि मानिसहरू बस्ने गरेको अनुमान लगाइन्छ। त्यसै अनुसार किराँत जातिका मानिसहरू करिब 1500 वर्ष अघिदेखि यहाँ बसोबास गरेको अनुमान लगाइन्छ। किराँती पहाडी र जङ्गलीको एक जनजाति हो। उनीहरू मध्य एसिया, भारत र हिमालयबाट आएर बस्न थालेको थियो। तर किराँत कालभन्दा अघि पनि नेपालमा गोपाल, महिषपाल जस्ता जाति भएको अनुमान लगाइन्छ। तर यसबारे कुनै पुष्टि भने हुन सकेको छैन। त्यसैले नेपालको इतिहासमा किराँत काललाई मुख्य मानिन्छ, जुन समयमा किराँत राजाको रुपैयाँ एलम्बर राजा थिए भन्ने केही लिखित प्रमाणहरू हामी सामु रहेका छन्। लिच्छवी काल सन् 400 देखि 750 सम्म काठमाडौँमा लिच्छवीहरूले शासन गरेको इतिहासमा हामी सामु छ। कौटल्यको अर्थशास्त्रमा उल्लेख गरिए अनुसार बेसलीबाट भागेर आएका वीर पुरुषहरूले किराँतीहरूलाई खेदेर काठमाडौँमा आफ्नो शासन जाएका थिए। त्यस समयमा पाइएको शिलालेख, मुद्रा र चागु नारायण मन्दिरको अभिलेखबाट मानदेव लिच्छवी कालमा प्रथम राजा भएको प्रमाण भेटिन्छ। लिच्छवीहरूले किराँतीलाई लखेटेर गण्डकीदेखि कोशीसम्मको भूभाग राज्य सञ्चालन गरेका थिए। मल्लकाल विक्रमी सम्वत 1789मा गोर्खाका राजा नरभूपाल शाहको निधन भएपछि राजा पृथ्वीनारायण शाहले राज्य विस्तारको सोचसँगै एकीकरणको प्रयास सुरु भयो। उनले प्रथम पटक विक्रमी सम्वत 1800मा नुवाकोटमा आक्रमण गरे, तर पराजित भए। त्यसपछि फेरि एक वर्षपछि त्यहाँ आक्रमण गरी उनले विजय हासिल गरे। त्यसपछि विक्रमी सम्वत 1814 र 21मा किर्तिपुर आक्रमणमा हार बेहोरे। कालु पाण्ड मारिएको युद्ध यही हो। विक्रमी सम्वत 1822 चैत 3 गते उनले फेरि किर्तिपुरमा आक्रमण गरे र जित हासिल पारे। उनले 1825मा काठमाडौँमा आक्रमण गरे र जित हात पारे। त्यसपछि उनले क्रमशः ललितपुर र भक्तपुर आक्रमण गरे, जुन 1825 र 26मा गरिएको थियो। त्यसपछि उनले जित हात पार्दै राज्य एकीकरणको अभियानको बलियो आधार तयार पारे। त्यसपछि उनले गोर्खाबाट राजधानी काठमाडौँ सारेर नयाँ नेपाल अधिराज्य स्थापना गरे। यो अभियान उनको मृत्युपछि पनि रोकिएन।